ल आज चाहिँ अब मेरो बाइकको नयाँ टायर आइसक्यो यता म्याक्सिसको सुपर म्याक्स भन्ने, सुपर म्याक्स स्पोर्ट, पछाडि 190 अगाडि चाहिँ 120 को। र यो पुरानो टायर चाहिँ अब एक बनाउट हानिदिनु लाग्यो यहीँ, अनि फेरेर चकाचक भएपछि अनि बवाल हुन्छ। अनि नयाँ टायरमा एक राइड हान्नुपर्छ। ल बनाउट हान्नु है त। ल अब बाइकको एक बाइकलाई अब वार्मअप हानौँ, फुल स्टार्ट गरौँ। टेम्परेचर पुगेपछि चाहिँ अनि बनाउट हान्नुपर्छ। ल टेम्परेचर पुगिसक्यो, अब सेफ्टी फर्स्ट। अनि कति 55 डिग्री पुगेछ होइन। अब यो मान्छेहरूलाई चाहिँ 1-2 मिनट डिस्टर्ब हुन्छ होला, त्यसको सरी। ल भयो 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 ल भयो भयो भयो। टायरको त चोक्टा चोक्टा निस्केछ त्यहाँ। यहाँ चाहिँ अलिकति कम आयो कि धुवा, यो स्ल्याब के जस्तो भएर होइन, त्यसपछि यहाँ ढलान नगरेको यहाँ चाहिँ अलिक राम्रो भयो जस्तो लाग्यो। तर यस्तो धेरै चाहिँ गर्नु हुँदैन यार, बिग्रिन्छ। ल टायरको त्यस्तै चोक्टा चोक्टा निस्किसक्यो। अझै गर्नु मन लाग्यो तर यो एबिएस लाइट ब्लिङ्क गरेको अनि गरेन, बेकारमा किन इन्जिनलाई लोड दिनु धेरै होइन, अनावश्यक लोड। ल बाइक एक अब यहाँ अलिअलि कालो सालो यो चोक्टा चोक्टा लागेको छ यतातिर, सफा गरेर अनि टायर हाल्नु जान्छु। ल अब यहाँ टायर फिट हुनु लाग्छ मेरो टायर चाहिँ यहाँ आइसक्यो। ए टायर खै? ए ल टायर चाहिँ यहाँबाट फिट भएर आइसक्यो म्याक्सिस। प्याटर्न पनि बवाल छ यार यसको प्याटर्न। ल बाइकमा चाहिँ टायर फिट भइसक्यो, 190 अगाडि 120। अब राम्रो देखिरहेछ। अब म नाइट्रोजन एयर हाल्छु अब आज गएर। जहिले पनि नाइट्रोजन एयर हालेर चलाउनु बानी भएकोहरूले यो नर्मल एयर हाल्दा जस्तो अलिकति गाह्रो गाह्रो भारी भारी लाग्दो रहेछ कि बाइक नै। अनि यो टायरको कस्तो छ रिभ्यू चाहिँ म पछि यसो चलाउँदै गएपछि पछि कुनै भिडियोमा भन्छु। ल आजको लागि यति नै, धन्यवाद।